नमस्कार आदरणीय उपस्थित शेयर सदस्यज्यूहरू, अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेड कुमरोजको 13औं वार्षिक साधारण सभाको पर्खाइमा रहनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई म यस कार्यक्रमको उद्घोषकको हैसियतबाट सादर नमस्कार टक्र्याउन चाहन्छु। सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई अगाडि कुर्सीमा आई बसिदिनु हुन समेत म अनुरोध गर्दछु र आजको हाम्रो कार्यक्रम अब सुरु हुन गइरहेको छ। सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई मञ्चमा कार्यक्रम स्थलतर्फ अगाडि बढी कुर्सीमा आई बसिदिनु हुन समेत म अनुरोध गर्दछु। यसै अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री कल्याण प्रसाद लटौलाज्यूलाई सभापतिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उपभोक्ता समिति मध्यवर्ती क्षेत्र कुमरोजका अध्यक्ष श्री नारायण दत्त तिमिल सिन्हाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वडाध्यक्ष श्री टीकाराम तिमिल सिन्हाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध। खैरहनी नगरपालिका श्री टीकादेवी दाहालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका बहादुर गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साना किसान कृषि सहकारी संस्था लिमिटेड कुमरोजका अध्यक्ष श्री तेजप्रसाद बर्तौलाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ज्यूहरू अतिथिको आसन ग्रहणको क्रममा यहाँहरूले कुनै पनि तालीलाई कन्जुसाइ नगरिकन दुई हात मजाले जोडले बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै मुस्कान महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड कुमरोजका अध्यक्ष श्री अम्बिका तिमिल सिन्हाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष श्री कुलप्रसाद भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड कुमरोजका अध्यक्ष श्री केदारनाथ पन्तज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका आर्थिक हिसाबलाई लेखा परीक्षण गरी प्रतिवेदनका साथ प्रस्तुत गर्नुहुने लेखा परीक्षक श्री शरद कुमार बर्तौलाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सिबिएपीयु कुमरोजका अध्यक्ष अर्थात् संयोजक श्री ईश्वरीराज पाठकज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य चौकीका प्रमुख ज्यूलाई एवं उहाँ संस्थाको प्रतिनिधिको रूपमा आउनुहुने प्रतिनिधिज्यूलाई यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रहरी चौकी गवैबाट पाल्नुभएका चौकी प्रमुखज्यूलाई यस मञ्चमा आई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडा सदस्यज्यूहरूलाई अगाडि मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। महिला वडा सदस्य अनिता चौधरीज्यू, यहाँलाई अगाडि मञ्चमा आई अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पालिका वडा नम्बर 12 का वडा सदस्य श्री रामचन्द्र चौधरीज्यू अगाडि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री नारायण बहादुर खड्काज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै संस्था अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष संस्थाका श्री ओमनाथ धमलाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ऋणको क्रममा अतुलनीय योगदान र सहयोग पुर्याउनुहुने लेखा समितिका सदस्य श्री तुलसीदास उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यस साधारण सभामा अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाले वर्षभरिमा के कस्ता प्रगति गर्न सफल भयो, के कति सफलताका फड्को मार्न सफल भयो, के कस्ता गतिविधिहरू वर्षभरिमा सञ्चालन भए, के कस्ता गतिविधिबाट शेयर सदस्यहरूलाई कस्ता किसिमका चाहिँ फाइदा पुग्यो भन्ने जानकारीको लागि आतुरका साथ यस कार्यक्रम स्थलमा पाल्नुभएका सम्पूर्ण शेयर सदस्य, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई यस मञ्चको अगाडि कुर्सीमा आई एवं यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्रम निरन्तर चल्दै गई उपस्थित सम्पूर्ण स्वागत मन्तव्य प्रकट गरिदिनु हुन अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष श्री नारायण बहादुर खड्काज्यूलाई म यस व्यासमा आमन्त्रण गर्दछु।
सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू, सुरक्षा इलाकाका इन्चार्ज प्रमुखज्यू र यस 13औं वार्षिक साधारण सभालाई सभ्य र भव्य बनाउनुलाई सहभागी हुनुभएका सचिव अध्यक्षज्यू लगायत सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई जुन संस्थाको निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा संस्थाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज संस्थाको एक वर्षभित्र संस्थाले यो अन्नपूर्ण सहकारीले के कस्ता काम गर्यो, कति नाफा कमायो भन्ने कुराहरू आज राम्ररी चाहिँ यहाँहरूले अन्तिमसम्म बसेर यसको चाहिँ सहभागीको रूपमा हुनुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। त्यो 100 रुपियाँ बुझ्दै घरतिर जाने काम मात्रै होइन, आज तपाईँहरूले दिएको म्यान्डेट एक वर्षसम्म तपाईँहरूले जे म्यान्डेट दिनुहुन्छ त्यो म्यान्डेटलाई समितिले त्यही म्यान्डेटभित्र रहेर समितिले काम गर्ने हो। त्यसबाट अन्तिमसम्म पनि यहाँहरू सहभागी भएर बस्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र 2074-75 को जुन लेखा परीक्षण प्रतिवेदन यहाँहरूको समक्ष आउनेछ र एक वर्षभित्र त्यहाँ चाहिँ संस्थाले के कति काम गर्यो गरेन र कति नाफा कमायो भनेर त्यसको पनि आज लेखाजोखा हुनेछ। र 2075-76 को वार्षिक बजेट यस संस्थाले अर्को वर्षभित्र अर्को वर्ष 74-75-76 मा चाहिँ के कति काम गर्ने, के के गर्ने भनेर चाहिँ एक किसिमको वार्षिक बजेट तथा कार्ययोजना ल्याएको छ। त्यसमा पनि विशेष रूपले छलफल गर्नुपर्ने हुन्छ, त्यसमा पनि यहाँहरू सहभागी हुनुहुनेछ भन्ने आशा लिएको छु। र यस संस्थाको शेयर सदस्य 2074-75 को चाहिँ तथ्याङ्क हेर्दाखेरि 1275 जना हामी चाहिँ यस संस्थाको शेयर सदस्य रहेछौँ। त्यसमा त्यसमा 429 जना पुरुष सदस्य र 846 जना महिला सदस्य, यो संस्थामा पुरुषभन्दा महिला चाहिँ दोब्बर सङ्ख्या रहेको अनुभूति मैले यहाँ चाहिँ रेकर्डले बताएको छ। उपस्थिति हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू र सम्पूर्ण शेयर सदस्यहरूलाई जुन संस्थाको निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा विशेष धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
आजको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बाली र ब्यानर अनावरण गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्री बुढी राप्ती उपभोक्ता समितिका अध्यक्ष।
यसो यता हेरिदिनु होला है खोलिसकेपछि।
हाम्रो 13औं वार्षिक साधारण सभा कार्यक्रमको उद्घाटन भइसकेको छ। आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण प्रतिवेदन संस्थाको लेखा समितिको संयोजकको हैसियतले म आफै यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। यस संस्थामा अहिलेसम्म 2075 असार मसान्तसम्म जम्मा 1275 जना शेयर सदस्यहरू रहनु भएको छ। त्यस्तै 23,91,400 रुपैयाँ शेयर रकम यहाँहरूको नामको शेयर रकम रहेको छ। हामीसँग असार मसान्तसम्मको हिसाबमा 1,43,42,938 रुपैयाँ निक्षेप सङ्कलन मौद्दात रहेको छ। हामीसँग जगेडा कोष 13,39,094 रुपैयाँ 45 पैसा रहेको छ। लाभांश कोष 14,964 रुपैयाँ 25 पैसा रहेको छ। अनुशिक्षण खर्च 76,945, सहकारी
पूर्ण बचत तथा ऋण सहकारी संस्थाको 13औं साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगण, ब्यासमा विराजमान हुनुभएका अतिथिगणहरू, साथै यस अन्नपूर्ण सहकारीलाई कार्यान्वयन गर्नका लागि व्यवस्थापन गरिएको व्यवस्थापन समितिका पदाधिकारी सहकर्मी साथीहरू, यस संस्थालाई सुझाव र सल्लाह दिन गठन गरिएका सम्पूर्ण सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, यहाँहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। यसै गरी हाम्रो यस संस्थाको 75-76 को लक्षित कार्ययोजनामा यहाँ प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 75-76 को वार्षिक लक्षित कार्यक्रम। नम्बर 1, शेयर सदस्य र शेयर पुँजीमा वृद्धि गर्ने लक्ष्य रहेको छ। निष्क्रिय रहेको समूह तथा सदस्यहरूलाई सक्रिय गराउने लक्ष्य रहेको छ। ज्येष्ठ नागरिक बचत, बाल बचत, आवधिक बचत, चाडपर्व बचत, सञ्चय कोष बचत सङ्कलन गरी बचतमा वृद्धि गर्ने लक्ष्य रहेको छ। रक्तदान, टोल सफा सरसफाई, वृक्षारोपण, सामुदायिक मध्यवर्ती वन सरसफाई जस्ता सामाजिक क्रियाकलाप सञ्चालन गर्ने लक्ष्य रहेको छ। जैविक विविधता संरक्षण सुविधा कोषको रकमबाट संस्थाको कार्यक्षेत्र भित्रको विद्यालयमा संरक्षण सम्बन्धी कार्यक्रम तथा विपन्न सदस्यका जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने लक्ष्य रहेको छ।
संस्थाको हालसम्मको वार्षिक प्रगति, नीति तथा कार्यक्रम, प्रगति विवरण आदि सबैको विवरण प्रस्तुत गरिदिनु हुन आजका कार्यक्रमका सभापति एवं यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री कल्याण प्रसाद लटौलाज्यूलाई म यो ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका लेखा संयोजकज्यू, आज यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, त्यसै गरी मेरो कार्य समितिमा रहनुभएका उपाध्यक्ष लगायत पदाधिकारी साथीहरू, सदस्यज्यूहरू र आज 13औं वार्षिक सभा साधारण सभालाई सफल पार्नको निमित्त पाल्नुभएका यस संस्थाका शेयर धनीज्यूहरू सबैमा म यस सहकारी संस्थाको तर्फबाट र म अध्यक्षको तर्फबाट यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। कुरा नि उठ्यो, हामीले चिज पाएनौँ, कोही सही गर्न पाएन भन्ने कुरा नि उठ्यो। यो चाहिँ यस्तो है, हामीले निर्णय गरेर सेयर कम्तीमा एक वर्षमा सेयर सदस्य यस संस्थामा साधारण सभाको नियममा आइदिन पर्यो भन्ने हिसाबले सेयर सदस्य स्वयं उपस्थिति हुनुपर्छ भन्ने निर्णय गरेका हौँ। यसलाई अन्यथा नलिदिन उठाउन यहाँहरूलाई अनुरोध गर्दछु। र निमन्त्रणा कार्डको कुरामा हामीले निमन्त्रणा कार्ड प्रत्येक समूहको अध्यक्ष र सचिवको घरमा पुर्याएका छौँ। उहाँहरूले बाँड्नुभयो होला, कहीँ कतै मिस्टेक हुनसक्छ, काम गर्ने क्रममा काम गर्ने मान्छेको मिस्टेक हुने हो, त्यसैले त्यसलाई पनि एकदम ठुलो रूपमा नलिदिनु हुन म यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। र यस संस्थाले 2074-75 को के कति प्रगति गर्यो र आगामी दिनहरूमा के कति लक्ष्य लिएको छ, के कति नीति बनाएको छ, यहाँहरू समक्ष प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थामा आबद्ध समूहहरूलाई वित्तीय तथा गैर वित्तीय सेवाहरू स्थापना कालदेखि नै प्रदान गर्दै आइरहेको छ। समुदायमा छरेर रहेको पुँजीलाई एकीकृत गरी सहकारिताको भावना अनुरूप फजुल खर्चलाई निरुत्साहित गर्न अभिप्रेत गर्दै पिछडिएको वर्गको आय आर्जनको माध्यमबाट आर्थिक, सामाजिक र शैक्षिक पछौटेपनलाई माथि उकास्ने अभिप्रायले सहकारी ऐन 2048 अन्तर्गत यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको स्थापना 2062 सालमा सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुर चितवनमा विधिवत रूपमा दर्ता भएको थियो। हाल मिति 2075 5/22 गते खैरेनी नगरपालिकामा दर्ता नम्बर 2057 मा यस संस्था दर्ता गरियो। गत आर्थिक वर्ष 2073-74 मा यस सहकारी संस्थामा सेयर सदस्य संख्या 1210 जना थियो, जसमा 400 पुरुष र 810 जना महिला रहेका थिए। बचत गर्ने समूहहरू 60वटा समूहमध्ये 37वटा महिलाको समूह र 23वटा पुरुषको समूह रहेका थिए। ऐच्छिक बचत गर्ने सदस्य संख्या 217 जना रहेका थिए। बाल बचत गर्ने 77 जनाले बचत गरेका थिए। कर्जा सुरक्षा बचत 565 जनाले बचत गरेका थिए। ऋण लगानीतर्फ 495 जनालाई ऋण लगानी गरेको थियो। यस आर्थिक वर्ष 2074-75 मा यस सहकारी संस्थामा सेयर सदस्य संख्या 1275 जना रहेकोमा पुरुष 429, महिला 846 जना रहेका छन्। 153 जनाको भुक्तानी दिनुपर्ने सेयरमा 14 जनालाई भुक्तानी गरिएको छ। बचत गर्ने समूहहरू 63वटा रहेका छन्। गतको भन्दा 3वटा समूह वृद्धि भएको छ, जसमा चन्द्रोदय महिला उपभोक्ता समूह बैरिया, सेतो गुराँस पुरुष उपभोक्ता समूह सिमरनी र सयपत्री पुरुष उपभोक्ता समूह घोकर्ला रहेका छन्। ऐच्छिक बचत गर्नेको संख्या 243 रहेको छ। गतको भन्दा 26 जना थप भएका छन्। बाल बचत गर्नेको संख्या 87 जना रहेको छ। गतको भन्दा 10 जना थप भएको छ। कर्जा सुरक्षा बचत 738 जना रहेकोमा गतको भन्दा 173 जना थप भएको छ। मध्यवर्ती सामुदायिक वनबाट रु 3 लाख मध्ये 1 लाख प्राप्त भइसकेको र रु 2 लाख आउन बाँकी नै छ। कुमरोज मध्यवर्ती सामुदायिक वनबाट जग पूर्ण 39 टिप ट्र्याक्टरबाट ग्राभेल, 3 टिप ढुङ्गा, 3वटा झ्याल र 4वटा ढोकाको लागि काठ अनुदान प्राप्त भई भवन निर्माण कार्य तीव्र गतिमा सञ्चालन हुँदैछ। अन्त्यमा यस संस्थाको वित्तीय तथा गैर वित्तीय कारोबारमा विगतमा जस्तै आगामी दिनहरूमा पनि यहाँहरूको रचनात्मक राय सल्लाह सुझावको अपेक्षा गरेको छु।
त्यस्तै गरी सेयर सदस्य ज्यूहरूको तर्फबाट महिला सेयर सदस्यहरूको तर्फबाट श्री जमुना पाठकज्यूलाई यस मञ्चमा म हार्दिक आमन्त्रण गर्दछु।
मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा भइरहेको छ। यस साधारण सभाका अध्यक्ष महोदय, यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि तथा यस व्यासमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू लगायत यस सहकारी संस्थाको साधारण सभालाई सफल पार्नको निमित्त हाम्रो संस्था, हाम्रो साधारण सभा आज के कस्तो प्रगति र उन्नति भइरहेको छ भने आफ्नो संस्थाको खोजीनीति र चासोका साथ यहाँ संस्थाको साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एउटा सेयर सदस्यको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज यस अन्नपूर्ण मध्यवर्ती सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा भइरहँदा आफ्नो संस्थाले गरेको प्रगति र उन्नतिका पाइलाहरू कहाँसम्म पुगेका छन् भनी आफ्नो चासो लिएर आउनुभएका सेयर सदस्यहरू, तपाईँ हामी सबैको सहभागिता र सहकार्यको साथै अघि बढिरहेको यस सहकारी संस्थाले आज भवन सम्पन्न गर्न लागिसकेको छ। साथै यसको वार्षिक कार्यक्रमहरू पनि सुनेर यस संस्थाको, सहकारी संस्थाको साधारण सभाको शोभा बढाई आफ्नो संस्थालाई अघि बढाउनको लागि समर्थन गर्दै समयसम्म बसिदिनु हुन, यस संस्थाको लास्ट र अन्तिमसम्म बसिदिनु हुन साथीहरूलाई सबैलाई म अनुरोध पनि गर्दछु। यो पुस महिनाको दिन घर गएर त्यही चिया खाने वस्तु पानी खुवाउनेसम्म हो, एकछिन जे भए पनि सुनेर बसिदिनु होला। वर्ष दिनमा एक दिन यस संस्थामा आउनुभएको छ, आफ्नो कारोबार गर्दै आफ्नो संस्थालाई अघि बढाउन चाहनेहरूले यस संस्थाको वार्षिक साधारण सभामा पनि समयसम्म 2 घन्टा, अब धेरै बस्नु पर्दैन, 2 घन्टा जति हो बसिदिनु होला भन्दै साथीहरूलाई अनुरोध गर्दै यस संस्थाले गरेको प्रगति र उन्नतिको कामना गर्दै यहाँ बसी साथ दिनु होला भन्दै साथीहरूलाई धन्यवाद दिँदै म यहाँलाई बिदा हुन्छु। हस्त धन्यवाद।
मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाका सभाध्यक्ष श्री कल्याण प्रसाद लटोलाज्यू, आजका प्रमुख अतिथि बुढाप्ती उपभोक्ता समितिको अध्यक्षज्यू लगायत वडा नम्बर 12 का उपाध्यक्षज्यू के भयो र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, आज हामी यो अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभामा उपस्थित भइरहेका छौँ। यो उपस्थित साधारण सभामा उपस्थित तपाईँ सम्पूर्ण शेर सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सामुदायिक मनको तर्फबाट म यहाँ न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो जन्मको कालदेखि आज यो 13औं वार्षिक साधारण सभा गर्दै गर्दा यसले बिस्तारै सुधार उन्मुख हुँदै संस्था बलियो हुँदै गइरहेको अवस्था छ। यहाँहरूले नियमित संस्थाको विधि विधानभित्र रहेर संस्थामा आबद्ध भई संस्थाको गतिविधिमा संलग्न हुनुभयो भने पक्कै पनि यो संस्था अगाडि बढ्नेछ। र विशेष गरी यो संस्थाले भावी कार्यक्रमहरू यहाँ प्रस्तुत गर्दै गर्दा सञ्चालक सदस्यज्यूहरूलाई म अलिक निवेदन गर्न चाहन्छु, निक्षेप र सेयर पुँजीमा अलिक बढी प्राथमिकता दिएर यो कार्यक्रमहरू बनाउन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजका विशिष्ट अतिथि कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हिराबहादुर गुरुङज्यू। अब हाम्रो कार्यक्रम पुरस्कार वितरणको कार्यक्रम पनि छिट्टै सुरु हुन लाग्दैछ, तर त्यसभन्दा अगाडि आफ्ना भनाइका साथ साधारण सभाको सफलताको शुभकामनाका शब्दहरू प्रकट गरिदिनु हुन आजका हाम्रा विशिष्ट अतिथि खैरहनी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री टीकाराम तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ध्रुव सर यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका लेखा समितिका संयोजक। हेलो, यस श्री अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाका सभाध्यक्ष तथा संस्थाका अध्यक्ष मेरा हितैषी मित्र कल्याण लटौलाज्यू, त्यस्तै गरी प्रमुख अतिथि बुढी राप्ती उपभोक्ता समितिका अध्यक्ष नारायण दत्त तिमिल्सिनाज्यू, विशिष्ट अतिथि कुमरोज मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यू, 13 नम्बर खैरेनी नगरपालिका वडा नम्बर 13 का वडा सदस्य टिकादेवी दाहालज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू र यस साधारण सभालाई सफल तुल्याउनको लागि यहाँ उपस्थित हुनुहुने खैरेनी नगरपालिका वडा नम्बर 12 र 13 का सम्पूर्ण यस संस्थाका मालिक शेर सदस्य दाजुभाइ दिदीबहिनी बुवा मामा, मेरो व्यक्तिगत तर्फबाट र खैरेनी नगरपालिका वडा नम्बर 12 को तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र म धेरै कुराहरू राख्न गइरहेको छैन। यहाँ अघि नै पनि स्वागत मन्तव्यको क्रममा यसै संस्थाका उपाध्यक्षज्यूले केही कुराहरू जोड्नु भएको छ। भर्खरै मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूले पनि केही कुराहरू जोड्नु भएको छ। म त्यही कुराहरूलाई लिएर खैरेनी नगरपालिका वडा नम्बर 12 ले अघि डेरीको हामी सँगै बसेर काम गरेका डेरीका संस्थाका अध्यक्षज्यू भएर पनि होला, म जिल्ला दुध उत्पादक सहकारी सङ्घको सदस्य र डेरीकै सदस्य भएको नाताले पनि उहाँले हेर्नुभयो कि भएन, यस वडामा दुग्ध व्यवसायहरूलाई पनि केही बजेट विनियोजन गरिएको छ। मलाई लाग्छ सहकारी संस्था फस्टाउनको निमित्त दुध डेरी व्यवसायहरूको अथवा दुधजन्य उत्पादनहरूको ठुलो भूमिका रहेको छ। हामीले याद गरौँ, जागिरै खाने व्यक्तिले पनि एक महिनामा तुरुन्तै तलब पाउन सक्दैन, तर हामीले सहकारीमा मासिक ब्याज बुझाउनु पर्नेछ। त्यो मासिक आम्दानी गर्ने एउटा मात्रै थलो दुध बिक्री हो, जसले 15 दिनमा भुक्तानी लिन्छ, झुकिएरै आएन भने नि एक महिनामा आउँछ र निरन्तर रूपमा ब्याज अगाडि बढाउने र यस हाम्रो साबिक कुमरोज गाविस र 12 र 13 मा रहेका अन्नपूर्ण बचत तथा ऋण सहकारी लगायत अन्य सहकारीको नियमित ब्याज गर्ने आम्दानी लिने हाम्रो सेयर सदस्यहरूको प्रमुख आकर्षक चाहिँ हाम्रो आम्दानीको स्रोत रहेको हुनाले हामीले त्यसप्रति पक्का पनि वडाले ध्यान पुर्याएको छ। निरन्तर रूपमा त्यो सहयोग रहने कुरा पनि म राख्न चाहन्छु। र धेरै कुराहरू नजोडिकन यस संस्थालाई अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था 12 नम्बरमै साबिक हामी कुमरोज गाविसको र 12 र 13 को दुईटै वडाको संयुक्त संस्था भएको नाताले र सँगै 12 नम्बरमै यसको चाहिँ तपाईँको अफिस भएको नाताले पनि खैरेनी नगरपालिका वडा नम्बर 12 ले यस वर्ष रु 2 लाख रुपियाँ भवन निर्माणको लागि बजेट विनियोजन गरेको छ र सँगसँगै हामी निरन्तर विकास निर्माणका क्रममा रहनेछौँ। एउटा वडाको प्रमुख भएको नाताले म भावनामा मात्रै बगेँ, सहकारीमा बोलाउँदा म सहकारीलाई सबै सहयोग गर्छु भन्ने, विद्यालयमा बोलाउँदा विद्यालयलाई मात्रै सहयोग गर्छु भन्ने र अन्य क्षेत्रमा पठाउँदाखेरि म तपाईँलाई सबै सहयोग गर्छु भन्ने भनेर एउटा अध्यक्ष एउटा चाहिँ गार्जेनसिप भावनात्मक रूपमा मात्रै बग्यो भने त्यसले विकासको रूप लिँदैन।
विशिष्ट अतिथि खैनपा 12 का वडाध्यक्ष महोदय, विकास गर्ने मान्छे भावनामा रोएर हिँड्ने होइन, दह्रो र रिजिड भएर अगाडि बढ्यो भने पक्कै देशले समाजले विकास पाउँछ भन्ने गहकिलो भनाइका साथ यहाँबाट बिदाउनु भयो। त्यस्तै गरी अबको कार्यक्रमको खण्ड अन्तर्गत पुरस्कार वितरणको कार्यक्रम रहेको छ।
24,000 लेखेको छ, उपाध्यक्षको 18,000 अनि भ्रमण अवलोकन गर्दा भने 1,97,000 लेखेको छ, तालिमको भनेर 86,000 लेखेको छ। अनि हामी सेयर सदस्यलाई चाहिँ तालिम सम्बन्धी केही पनि जानकारी नहुने, अनि उहाँहरू चाहिँ तालिममा हाम्रो पैसाले चाहिँ तालिम गरेर आउने, हामीले त खाइ नखाइ गरेर एक एक थोप्पा गरेर यहाँ हामीले बचत गरेका छौँ। अनि कुनै पनि एउटा बैठकमा हामीलाई जानकारी भएन किन यो मार्क्सको समय, किन यो मार्क्स दिदीबहिनीको माझमा मेरो नाम लेखियो, किन बैठकमा नाम लेखिएन, किन मलाई बैठकमा बोलाइएन, के मैले गल्ती गरेको भए त्यसमा क्षमा पाऊँ। किन नाम लेखियो, किन बैठकमा नाम लेखिएन त? आज सेयर सदस्य चाहिँ तलब बढाउँदा चाहिने, त्यस बेला बैठकमा चाहिँ सेयर सदस्य नचाहिने, किन नाम लेखिएको त? मैले यहाँका कार्यालय व्यवस्थापकसँग कुरा गर्दा मैले फोन गरेँ, एक कल पनि फोन गर्नुभएको छैन। फोन त गर्नुभयो होला, तर कहाँ गर्नुभयो त्यो थाहा भएन। तर यसरी वास्तै नगरिकन नाम नराख्ने पनि कहिले पनि नाम नराख्नुहोस्, त्यसमा हामीलाई केही चित्त दुखाइ छैन। हस्त, दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त।
रायका कतिपय कुराहरू मैले अघि नै पनि भनेका थिएँ, तर पनि थप उहाँलाई सन्तुष्ट पार्ने गरी अहिले अध्यक्षज्यूले प्रष्ट रूपमा थप केही कुराहरू राख्नु नै हुनेछ। पुरस्कार वितरणमा पुरस्कारलाई व्यवस्थित बनाउन सहयोग गरिदिनु हुन संस्थाका व्यवस्थापक सरस्वती म्याडमज्यूलाई म अनुरोध गर्दछु। वितरण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पाँचवटा समूह सबैभन्दा धेरै बचत, व्यक्तिगत बचत गर्ने 5 जना बचतकर्ता र सबैभन्दा धेरै बाल बचत गर्ने 5 जना बालबालिकाहरूलाई गरी 15 जनालाई पुरस्कृत गर्ने लक्ष्यका साथ यहाँ पुरस्कार वितरण हुन गइरहेको छ। सबभन्दा पहिला म यहाँ बाल बचत पुरस्कृत हुने बालबालिका र बाल बचतको कुरो गर्न गइरहेको छु। सबैभन्दा धेरै बाल बचत गर्ने बालबालिका मध्ये पाँचौं स्थानमा ईशा दिस्वा, खैरेनी नगरपालिका वडा नम्बर 12 सिसानी, उहाँको मम्मी बाबा अथवा कोही आउनु भएको छ भने ईशा दिस्वाको पुरस्कार ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सबैभन्दा धेरै बाल बचत गर्ने खैरेनी नगरपालिका वडा नम्बर 12 सिसानीका चौथो नम्बरमा पर्न सफल रियन चौधरी। त्यसै गरी सबैभन्दा धेरै बाल बचत गर्ने तेस्रो नम्बरमा पर्न सफल आकांक्षा चौधरी, खैरेनी बाल बचत गरेर दोस्रो नम्बरमा पर्न सफल रोजित बर्तौला, खैरेनी नगरपालिका वडा नम्बर 12 कपिया, रोजित बर्तौला, उहाँको अभिभावकलाई यस मञ्चमा आई पुरस्कार ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरी बाल बचत मध्ये सबैभन्दा धेरै हुन सफल निश्चल चौधरी, खैरेनी नगरपालिका 12 कुमरोज। सबैभन्दा धेरै बचत गरी पाँचौं नम्बरमा पर्न सफल खैरेनी नगरपालिका 12 जनकपुरका रूपा चौधरी। चौथो नम्बरमा पर्न सफल खैरेनी नगरपालिका 12 कुमरोजका कुसुम चौधरी। पुरस्कार लिइदिनु हुन म अनुरोध गर्दछु। कुसुम चौधरी। सबैभन्दा धेरै व्यक्तिगत बचत गर्न 12 सिसानीका धर्मी चौधरी। धर्मी चौधरी सबैभन्दा धेरै व्यक्तिगत बचत गरी दोस्रो नम्बरमा पर्न सफल खैरेनी नगरपालिका वडा नम्बर 12 कपियाका मन्जु चौधरी। गरी सबैभन्दा धेरै व्यक्तिगत बचत गरेर पहिलो नम्बरमा पर्न सफल खैरेनी नगरपालिका धर्मी चौधरी, खैरेनी नगरपालिका 13। सबैभन्दा धेरै बचत गर्ने 5वटा समूहलाई हामी पुरस्कृत गर्न जाँदैछौँ, जसमध्ये सबैभन्दा धेरै बचत गरेर पाँचौं नम्बरमा पर्न सफल म चाहिँ समूहको बचत रकम पनि भन्दा ठिक होला जस्तो लाग्यो। पाँचौं नम्बरमा पर्न सफल समूह प्रगतिशील महिला उपभोक्ता समूह, अध्यक्ष हिरादेवी पौडेल, सचिव सरस्वती नेपाल। पुरस्कार रकम 1000 रहेको छ 2,91,089 रुपैयाँ। त्यस्तै गरी चौथो नम्बरमा पर्न सफल उपभोक्ता समूह सहयोगी पुरुष उपभोक्ता समूह, अध्यक्ष बुधराम चौधरी, सचिव नारायण दत्त तिमिल्सिना, नारायण नै हुनुहुँदैछ, 96। त्यस्तै गरी तेस्रो नम्बरमा पर्न सफल समूह ज्योति वैश्य रिना चौधरी, सचिव विमला चौधरी। समूह सुन्दर महिला उपभोक्ता समूह, सुन्दर महिला उपभोक्ता समूह अध्यक्ष सुकिया महतो 4000, बचत रकम 6,04,978 भन्दा धेरै बचत गर्न सफल समूह प्रथम हुने समूह उपभोक्ता समूह सृजना महिला उपभोक्ता समूह, अध्यक्ष छनै चौधरी, सचिव श्री कुमारी चौधरी। मासिक नियमित अनिवार्य समूहमा उपस्थित भई समूह चलाउने तथा समूहको सदस्यहरूको ऋणमा भाका नागेकाहरूलाई समेत ताकेता गरी किस्ता समयमै उठाउने, भाका नलगाउने 6वटा समूहको अध्यक्ष तथा सचिव गरी जम्मा 10 जनालाई हामीले दोसल्ला र प्रमाणपत्रका साथ सम्मान गर्ने कार्यक्रम रहेको छ। जस अन्तर्गत म यहाँ नाम वाचन गर्छु, यहाँहरू हुनुहुन्छ भने आएर टीका प्रसाद लिइदिनु हुन म अनुरोध गर्दछु। उपभोक्ता समूह बैरिया, सचिव ईश्वर आचार्यज्यू। सूर्योदय पुरुष उपभोक्ता समूह बैरिया, ईश्वर आचार्यज्यू। उपभोक्ता समूह कुमरोज, उपभोक्ता समूह कुमरोजको अध्यक्ष बालकुमारी चौधरी र सचिव गंगादेवी विक, उहाँहरू पनि आएर आफ्नो प्रशंसा पत्र। महिला उपभोक्ता समूह कपिया, दिव्यज्योति महिला उपभोक्ता समूह कपिया, अध्यक्ष दुर्गादेवी दुर्गा, अध्यक्ष मनमाया तमाङ, सचिव अन्जु उप्रेती चौधरी, कपियाका सचिव तुलसा थापा, एक कुमारी अधिकारी र सचिव सरस्वती अधिकारी बर्तौला। पार्वती महिला उपभोक्ता समूह हर्नालीका अध्यक्ष एक कुमारी अधिकारी, सचिव सरस्वती अधिकारी बर्तौला। यसरी हामीले पुरस्कार तथा सम्मान वितरण कार्यक्रम सम्पन्न गरेका छौँ। राखिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि एवं बुढी राप्ती उपभोक्ता समिति मध्यवर्ती क्षेत्र कुमरोज अध्यक्ष श्री नारायण दत्त तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाका सभानायकज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन रहनुभएका अन्य अतिथिगणज्यूहरू, यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार समितिका साथीहरू, लेखा समितिका साथीहरू, कर्मचारी साथीहरू, त्यसै गरी मिडियाबाट आउनुहुने मिडियाका भाइ, लगायत आजको यस साधारण सभालाई सफल पार्नको लागि उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुबा आमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र बुढीराप्ती उपभोक्ता समितिको तर्फबाट हार्दिक नमस्कार एवं नमन गर्न चाहन्छु। सर्वप्रथम त म आजको यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाको सफलताको शुभकामना पनि दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र मलाई निमन्त्रणा गरेर प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर दुई शब्द शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र यो कुनै पनि कार्यक्रममा हामी उपस्थित हुने आउने भनेको केही कुरा बुझ्न जान्न हो, केही कुरा सिक्नको लागि, बुझ्नको लागि, जान्नको लागि एउटा जिज्ञासाका साथ हामी उपस्थित हुने हो। तर आज अलि कता कता अलि खल्लो महसुस चाहिँ मलाई चाहिँ खल्लो महसुस लागेको छ। तन चाहिँ साधारण सभातिर छ, तन चाहिँ छ नै, तर मन चाहिँ सबै 100 रुपियाँमा कहाँ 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 मन उडेर अन्त्य गएको छ है। त्यसकारण कुनै पनि कार्यक्रममा हामी आइसकेपछि हाम्रो दिमागलाई एकीकृत भएर हामी कुन उद्देश्यले आएको हो, के को लागि आएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ जरुरी छ। यहाँहरूले लेखा परीक्षण प्रतिवेदन अडिट रिपोर्ट हाम्रो ध्रुव सरले पढेर सुनाइसक्नुभयो। 2 करोड 40 लाख सम्पत्तिको हामी मालिक, तपाईँ हामी सबै 2 करोड 40 लाख सम्पत्तिको हामी मालिकको वर्ष दिनको वार्षिक साधारण सभामा चाहिँ हामी सहभागी भएका छौँ। केही कुरा जान्न, सिक्न, बुझ्न, यो संस्थाले एक वर्षसम्म के के गर्यो, म धेरै लामो समय नलिकन जसले विभिन्न शीर्षकहरूमा पुरस्कार प्राप्त गर्नुभएको छ, पुरस्कार लिनुभएको छ, म सम्पूर्ण शेयर सदस्य, समूह सदस्य र समूहलाई म समग्रमा एकमुष्ट रूपमा, सामूहिक रूपमा म यहाँहरूलाई बधाई दिँदै आगामी दिनहरूमा अझै यसभन्दा ठुला ठुला चाहिँ पुरस्कार लिनुहुनेछ भन्ने आशा एवं अभिलाषा राख्दै पुनः म यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाको सफलताको शुभकामना दिँदै यो 13औं वार्षिक साधारण सभा हो। 13औं वार्षिक साधारण सभा मात्र होइन, अनन्तकालसम्म यस संस्थाले वार्षिक साधारण सभा गरिराख्न पाओस्, गर्दै जाओस्। हामी नरहे पनि हाम्रा छोराहरू, नातिहरू, पलातीहरू, खलातीहरूको पालासम्म साधारण सभा चाहिँ भइराखोस् भन्ने शुभकामना दिँदै मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर दुई शब्द शुभकामना राख्ने अवसर दिनुभएकोमा म आयोजक टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, जय सहकारी, जय संरक्षण।
बुढीराप्ती उपभोक्ता समिति मध्यवर्ती क्षेत्र कुमरोजका अध्यक्ष एवं आजका प्रमुख अतिथि आदरणीय दाजु नारायण दत्त तिमिल्सिनाज्यू, समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति एवं अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री कल्याण प्रसाद लटौलाज्यूलाई हार्दिक अनुरोध गर्दै म उद्घोषक एवं यस संस्थाको लेखा समितिको संयोजक ध्रुव नेपाल यस मञ्चबाट बिदा हुन्छ। हस्त, धन्यवाद। जय सहकारी।
त्यो बेलामा हाम्रो बिसिएफबाट आउनुभएका हेमा भूषालज्यू, जुन बिसिएफका कर्मचारी हुनुहुन्छ, हेमा भूषालज्यूले हामीलाई माइनर क्लोजको चाहिँ 27 जनाको समिति बनाइदिनु भएको थियो। 27 जना जुटाउनलाई बहुत गाह्रो, कसैको फोन नलाग्ने, कसैको स्विच अफ।
यस्तै हुन्छ, यहीँको यहीँ त नेटवर्क बिजी देखाउँछ, त्यही समस्या त्यही हो। त्यही कारणले तपाईँका खबर नपुगेको पनि हुनसक्छ। चिठी हामीले कसैलाई काटेका होइनौँ। त्यसैले यो 27 जनामा मोटामोटी 25 जना उपस्थित हुनुभएको छ। यहाँ तपाईँले माइकबाट पनि हेर्न सक्नुहुन्छ। त्यसैले यहाँहरूलाई एउटा कुरो म विनम्र बिन्ती के गर्न चाहन्छु भने संस्थाका यस्ता झिनामिसिना कुराहरूलाई उठाउन भन्नुभयो राम्रो हो, त्यो भिन्नै कुरा हो, तर यो झिनामिसिना कुराहरूलाई खासै फरक नपर्ने कुराहरूलाई भन्नु जायज पनि हुँदैन। त्यति भन्न चाहन्छु। यो उपस्थितिको विषयमा, अरूको भ्रमणको विषयमा उहाँले चासो राख्नुभयो, यो एकदम उहाँले बुझ्नु भएको रहेछ, त्यो चाहिँ एकदम राम्रो पक्ष हो। फेरि आर्थिक पक्ष चाहिँ एकदम खोतलेर हेर्ने बानी चाहिँ बसाल्नुपर्छ। र म आज यस यो 13औं वार्षिक साधारण सभाको एजेन्डाहरू जुन हामीले पास गर्नुपर्ने हुन्छ, जस्तो अघि तपाईँको यो 13औं एउटा 1 नम्बर प्रस्ताव के छ भने 13औं वार्षिक सभा सञ्चालन गर्न गणपूरक सङ्ख्या सम्बन्धमा व्यवस्थापकज्यू अहिलेसम्मको कति छ त्यहाँ गणपूरक सङ्ख्या, त्यो लास्टमा सुनाइदिनु भए अझ राम्रो हुन्थ्यो। गणपूरक त पुगिसकेको छ, हामी 300 350को हाराहारीमा भएपछि गणपूरक हुन्छ। र अर्को छ आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण प्रतिवेदन छलफल र अनुमोदन सम्बन्धमा यो जुन हाम्रो लेखा संयोजक ध्रुव प्रसाद नेपालज्यूले यहाँहरूमा छर्लङ्ग हुने गरी क्लियर सबै बुँदा बुँदा जोडेर यहाँहरूमा सुनाउनु भएको छ, त्यसलाई यस साधारण सभाले पास गर्नुपर्ने हुन्छ। केही चिज त तपाईँहरूलाई त्यस्तो बिचमा केही चिज त्यस्तो लागेको छ भने तपाईँले भन्न सक्नुहुन्छ, बन्द सत्र भने नै जे भने पनि यही हो। टाइमले नेटवर्क काटिसकेको छ, लगभग 3:15 भइसकेको छ, सबैजना गइसक्नु भएको छ। त्यसैले गर्दाखेरि केही छ भने भन्नुहोला, होइन भने ताली बजाएर पास गरिदिनु होला। 900 भन्दा बढी लगभग उपस्थिति, अहिलेसम्मको उपस्थिति हाम्रो 1300 जना शेयर सदस्यमा 1000 जना जति भइसक्नु भएको छ। उपस्थित हुने क्रम पनि जारी नै छ, मैले त्यो देखिराखेको छु, गोलबन्द तरिकाले त्यहाँ सही गरिरहनु भएको छ। र अर्को चाहिँ 3 नम्बरमा आर्थिक वर्ष 2074-75 को 75-76 को वार्षिक 74-75 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत छलफल र अनुमोदन सम्बन्ध जुन तपाईँलाई मैले यो संस्थाले के कति प्रगति गर्यो मैले पढेर सुनाएको थिएँ, सेयर कति वृद्धि भयो, कति नाफा गर्यो, कति बचत वृद्धि गर्यो, मैले यो भवन बनाइरहेको छु, कहाँबाट कति अनुदान ल्याउन सफल भयो, मोटामोटी हाम्रो 10 लाखको हाराहारीमा अनुदान आएको छ। मैले त्यो अघि तपाईँहरूलाई पढेर सुनाएँ, त्यसलाई पनि अनुमोदन गर्नुपर्ने हुन्छ। केही छ भने भन्नुहोला, होइन भने ताली बजाएर पास गरिदिनु होला। त्यसै गरी 4 नम्बरमा आर्थिक वर्ष 2075-76 को वार्षिक कार्यक्रम र बजेट सम्बन्धमा जुन हाम्रो कोषाध्यक्ष कुसुम मिलन नेपालज्यूले यहाँहरूमा पढेर सुनाउनु भएको थियो, हामीले लिएको के के विषय के के गर्ने लक्ष्य लिएका छौँ र के कसरी गर्ने, त्यसलाई चाहिँ कुन कुन संस्थाबाट मागेर गर्ने, कता कताबाट गर्ने भनेर सुनाउनु भएको थियो। यसलाई पनि तपाईँहरूले अनुमोदन गर्नुपर्ने हुन्छ। यसमा केही करेक्सन कता केही गर्नु छ भने यहाँहरूले राख्न सक्नुहुन्छ, होइन भने ताली बजाएर यसलाई पनि पास गरिदिनु होला म विनम्र अनुरोध गर्दछु। हुन बनाइदिनु भएकोमा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी सेयर सदस्यज्यूहरू, सम्पूर्ण सञ्चालक समितिका पदाधिकारी साथीहरू, सदस्यज्यूहरू जो बिहानदेखि बिहान 8 बजेदेखि आएर त्यो चिसोमा पनि खटेर यस कार्यक्रमलाई सफल बनाउन लागि पर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र सेयर सदस्यहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।